के गर्यो?
यद्यपि त्यो गर्ने गरिकन चाहिँ घोषणापत्र लेख्नुपर्छ। जसले त्यो घोषणापत्र अनुसार काम गर्दैन, त्यो उम्मेदवार गर्दैन, त्यो पार्टीलाई कारबाही हुन्छ। जसरी आज चुनावमा हामीले ती मान्छेहरूसँग हामीले प्रश्न गर्नु अनि तपाईँले राजनीति कहाँबाट राजनीतिक दर्शन कुन दर्शन तपाईँले उत्तीर्ण गरेर आउनुभयो, तपाईँले प्रश्न गर्नुभयो। किनभने हामी आज यस्ता खालका मान्छेलाई उम्मेदवार बनाइएको त्यस्तो तरिकाको त्यो अवस्थाको सञ्चालन गर्ने सम्भावना चाहिँ निराशा अपेक्षाको लागि हालेको निराशाको म थप निराश।
तिमीमाथि चर्चा मलाई धेरै नचलाउ के चर्चा सुन हो कि काम।
मटन खायो कि? हँ? मटन खायो?
अँ।
कति?
20 रुपियाँ।
यसपालि कस्तो एजेन्डाले प्रश्रय पाउनुपर्छ, कस्ता एजेन्डाहरूमा काम गरिनुपर्छ, ठुला ठुला सपनाहरू र एक किसिमका आशाहरू मात्र जगाउने तर कामको आधारहरू तयारै नगर्ने खालका जुन तौर तरिकाहरू देशमा चलेका छन्, ती बन्द हुनुपर्छ।
ओ मैदा चाहियो मैदा। ट्याक्कै दिइसक्यो ल।
डडेलधुराबाट एकल सिफारिस भयो।
अजेन्डा।
आर्जुजीको पनि सिफारिस भयो होला, तर गगनजीले के भन्नुभयो, देउवा र आर्जुलाई अब चुनावमा टिकट दिइँदैन। यो कङ्ग्रेसमा नीति र सिद्धान्तको होइन, अब फेरि प्रतिशोधको एजेन्डा सुरु भएको होइन। बिल्कुलै गलत हो।
हेर्दामा सबै।
च्यारी अनि एउटा दुधले दुईवटा चिया मेरो। ल ल भने अहिले
दिन की प्लानिंग करते और म्यूजिक प्रैक्टिस को हमेशा प्रायोरिटी देते थे। उनकी हम्बल और
यो चाहिँ हेरौँ न, केमा बसेर बाँड्दैछ।
यहाँ छेउमा नि ल्याउनु नि, मोमो बन्दै गरेको।
अपने अंतिम दिनों में वह दुबई और अरुणाचल प्रदेश की ट्रिप्स पर गए, परिवार के साथ समय बिताया, बेटी आलिया के साथ खेला और अपनों से बातें की। लेकिन यही पल आखिरी साबित हुए। सोशल मीडिया पर उनके फैंस और गोरखा समुदाय ने गहरा दुख व्यक्त किया। उनके अचानक निधन ने लाखों दिलों को झकझोर दिया।
यहाँ त।
उनकी यादें, उनकी
धेरै अमिलो चाहिँ हुँदैन।